नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ राजकुमार न्यौपाने, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
चुनावी सरगर्मी कतिको लागेको छ, कति उत्साही हुनुहुन्छ? केही आलोचना पनि छन्, धेरै उत्साह पनि छ, कस्तो विश्लेषण गरिरहनु भएको छ अहिलेसम्मको माहौल?
हो, हामी यति बेला अत्यन्तै उत्साहजनक रूपमा चुनावी प्रक्रिया गर्दैलो कार्यक्रम गरिरहेका छौँ विभिन्न ठाउँमा, देशका विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, र जनताले अपार माया देखाइरहनु भएको छ, विश्वास देखाइरहनु भएको छ र हामी यति बेला चाहिँ नि बहुत उत्साहित भएर चाहिँ नि फागुन 21 को निर्वाचनलाई पर्खिरहेका छौँ।
गत वर्षको तुलनामा अलिक सिनारियो फरक कसरी देखियो भने गत वर्ष अलिक सहर केन्द्रित छ पार्टी भन्ने थियो र त्यो नतिजाले पनि देखाउँथ्यो।
हो
इलाम उपनिर्वाचनमा जाँदाखेरि त त्यो पुष्टि नै भयो।
हो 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 हो
तर यसपटक चाहिँ गाउँमा पनि यस्तो माहौल देखियो कि त्यसपटकको त्यो भाष्य चाहिँ अर्थात् तथ्य नै खण्डन हुने अवस्था आयो। तर त्यो सँगसँगै अर्को कुरा के पनि भइदियो भने जुन क्षेत्रमा अघिल्लो चुनावमा जितिएको थियो त्यो क्षेत्र अलिक कम प्राथमिकतामा परे जस्तो, अर्थात् त्यहाँ अलिक कम माहौल भए जस्तो, जति अरू क्षेत्रमा हुनुपर्ने हो त्यति नभए जस्तो पनि देखियो।
हो,
यो चाहिँ के हो?
त्यो यहाँहरूले देख्नुभएको मात्रै कुरा हो। पहिला चाहिँ योभन्दा अगाडिको निर्वाचनमा के थियो भनेदेखि सहरमै हामी हाम्रा सङ्गठनहरू विस्तार भएर गाउँतिर पुगेका थिएनन् कतिपय ठाउँमा, होइन? जति देखिएको थियो, समाचारमा आइएको थियो, कम्पेरिटिभली चाहिँ नि सहरमा अलिकति बढी शिक्षित र अलिकति त्यस्तो खालको व्यक्तित्वहरूको बसोबास गर्ने ठाउँ भएको भएर सहर केन्द्रित भयो। अब अहिले देशैभरि केन्द्रित, किनभने हाम्रो सङ्गठनहरू पनि बनिसकेका छन् अलमोस्ट सबै ठाउँमा, र चाहिँ नि यो अहिले पछिल्लो एउटा माहौल यसरी सृजना भएको छ कि चाहिँ नि हरेक नागरिक सुसूचित भएर अब त यो देश परिवर्तन हुनुपर्छ, अब यहाँभन्दा बिग्रिन हुँदैन, त्यसको लागि विकल्प के त? राजनीति बिना त देश सप्रिँदो रहन्छ भन्ने कुरो त प्रश्न भयो। देश सप्रिनुको लागि एउटा सुसंस्कृत राजनीतिले चाहिँ लिड गर्नुपर्ने हुन्छ देशलाई।
सुसंस्कृत राजनीति अझ
त्यो अब पुरानोबाट त त्यो अपेक्षा लगभग मरिसक्यो भनेपछि के छ त? पुरानाका फेलियर र हामीप्रतिको एउटा जनताको आशाले गर्दाखेरि अहिले देश पुरै घन्टीमय बनेको छ। र हामी पहिला सहर केन्द्रित भएका थियौँ, तपाईँले डेफिनेटली सही कुरा भन्नुभएको थियो भने अहिले देशै केन्द्रित भएका छौँ। देशैभरिका हाम्रा मतदाताहरू तमाम आम नागरिकहरू चाहिँ नि यति बेला घन्टीमा मतदान हाल्नुपर्छ र घन्टीलाई चाहिँ नि 2/3 बहुमत दिएर आफैले सरकार सञ्चालन गर्ने मात्र नभएर चाहिँ नि संविधान संशोधन गर्ने सम्मको हैसियतमा पुर्याउनुपर्छ भन्ने कुरा आम जनताले बुझेका छन्। किनभने यो महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले जतिसुकै जेसुकै गरे तापनि यो संविधानका गलत कुराहरू चाहिँ संशोधन नभइकन चाहिँ जनताले चाहेको कुराहरूको डेलिभरी गर्न सकिँदैन।
म त्यसमा आउँछु एकैछिनमा।
त्यसकारण जनताले चाहिँ नि त्यो कुरा बुझेछन् र त्यसको लागि तयार भएर बसेका छन्।
एउटा रवि लामिछानेलाई टेलिभिजनमा पनि नदेखेको, भनेको स्क्रिनमा कतै नदेखेको, नाम नसुनेको र राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीको नाम पनि भन्न नजान्ने मान्छे पनि के भन्छ भने भोट चाहिँ घन्टीमा हाल्ने हो भन्छ। त्यो माहौलका बिचमा चाहिँ त्यो आकाङ्क्षा र त्यो लगाव चाहिँ पुराना पार्टीहरूको विकल्प एकमात्र यो हो, अर्थात् पुराना पार्टीहरूलाई धेरै हेरियो त्यसकारण अब नयाँलाई हेर्नुपर्छ भन्ने मानसिकताको उपज तपाईँलाई लाग्छ कि सबै विकल्प ल्याएर यही आएको छ भन्ने लाग्छ? मैले भन्न खोजेको चाहिँ यो आक्रोशको मत बढी आउने देखिरहनु भएको छ कि सम्पूर्ण रूपमा योजनाबद्ध रूपमा पार्टी आएको छ र अब यो जति वर्ष यिनीहरूले खाए त्यति वर्षको विकल्प रास्वपा हो भन्ने हिसाबले चाहिँ मानिसहरू तयार भएका छन्।
हो, यो अघि मैले टच पनि गरेको थिएँ यो विषयमा। यसको चाहिँ के हो भनेदेखि पुराना पार्टीहरूप्रतिको निराशा र नयाँ पार्टीहरूप्रतिको आशा। अब एज अ लेमेन भन्दाखेरि अब हाम्रा चारवटा पार्टीहरूकै कुरा गरौँ न, छोटकरीमा भनिहाल्यौँ। नेपाली कङ्ग्रेस हेर्नुहोस्, नेपाली कङ्ग्रेस भ्रष्टाचारले लिप्त भएको तमाम कुशासनहरू नेपाली जनताले भोगेकै हो र चाहिँ नि यो देशका उद्योग कल कारखानाहरू चाहिँ नि निजीकरणको नाममा उहाँहरूले चाहिँ नि व्यक्तिगत बेनिफिट, पार्टीगत बेनिफिट लिएर चाहिँ नि निजीकरण गरेको र आज उद्योगविहीन भएको यो देश छर्लङ्गै छ। एमालेमा जाउँ, एमालेमा चाहिँ तपाईँको के छ भनेदेखि एमाले जहिले पनि नियमभन्दा माथि छु भन्छ। खास गरिकन केपी शर्मा ओली तपाईँ हेर्नुहोस्, उहाँ आफै न्यायाधीश बनिदिनुहुन्छ, आफ्ना पार्टीका कार्यकर्ताको लागि उहाँ जज बनिदिनुहुन्छ, उहाँसँग कुनै सोच विचारै छैन। भन्नुहोस् न, उहाँले उहाँका योजना भ्यू टावरहरूमा हुन्छ, जुन चाहिँ त्यो भयो म भन्दैछु।
त्यही आक्रोशको परिणाम भदौमा देखियो।
अनि त्यसपछि अर्को माओवादी भयो। माओवादीको के भयो भनेदेखि तमाम मान्छेहरूको जङ्गलमा हुँदाखेरि उहाँहरूले सपना देखाउनु भयो र जनताले ठुलो पार्टी बनाएर पठाए। सरकारमा पुगेपछि त्यो डेलिभरी उहाँहरूले गर्न सक्नु भएन। उहाँहरू केमा लाग्नुभयो त? कमाउन र रमाउनमा लाग्नुभयो। अहिले माओवादीका नेताहरूको जीवनस्तर यहाँले हेर्नुभयो भने त्यसले जस्टिफाई हुनसक्छ। र रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ कुनै योजना छैन, अवधारणै छैन। उहाँहरूले राजा आउनुपर्छ मात्र भनिरहनु भएको छ। हामीले बिर्सिनु नहुने कुरा के हो भनेदेखि राजा योभन्दा दुई दुईपल्ट असफल भइसकेका पात्र हुन्। राजा आउने बित्तिकै के जादुको छडी छ र? योजना बिना यो देशले कायापलट गर्ने कुनै योजना छ र? उहाँबाट नेपाली जनताले कसरी आशा गर्न सकिन्छ? यो भयो चाहिँ पुराना पार्टीहरूप्रतिको निराशा भयो। र नयाँ पार्टीप्रतिको आशा भनेको चाहिँ हाम्रा सांसदहरू जब संसदमा 21 जना सांसदहरू पुगे त्यति बेला हाम्रो सांसदहरूको प्रस्तुतिहरू हेर्नुहोस्, कति लोभलाग्दो, भ्रष्टाचार विरुद्धमा उहाँहरूले आफूहरूलाई खरो रूपमा कसरी चाहिँ नि त्यहाँ प्रस्तुति गर्नुभयो। तमाम चाहिँ नि विकृति चाहिँ नि भ्रष्टाचारका कुराहरू र यो देशलाई चाहिँ नि अगाडि बढाउनलाई चाहिँ नि नयाँ एप्रोचहरू, नयाँ धारणाहरू कसरी अगाडि बढाउनु भयो, यो कुरा त सारा जनताले हेरिरहेका छन् नि।
त्यो आकर्षण के को उपज हो?
त्यसै कारणले
त्यो चाहिँ त्यो एउटा मात्रै त्यो असन्तोष मात्रै बढी हो कि योजनाबद्ध रूपमा रास्वपा आयो भन्ने बढी हो? बढी चाहिँ के हो उनीहरूले बुझे?
होइन, योजनाबद्ध हो नि। रासोपासँग चाहिँ नि अहिले यो देशको प्रमुख कारण भनेको के हो त भन्दाखेरि प्रमुख फेलियरको कारण भनेको चाहिँ भ्रष्टाचारै हो। हेर्नुहोस्, जसले जति जे भने पनि भ्रष्टाचारै हो। भ्रष्टाचार निर्मूल गर्ने योजना नै यो देशको पहिलो खुड्किलो हुनसक्छ। त्यो मात्रै कम्प्लिट खुड्किलो त होइन, तर पहिलो खुड्किलो भ्रष्टाचार नियन्त्रण गरेपछि मात्रै सुरु हुन्छ। त्यसपछि विकासका कुराहरू, शिक्षाका कुराहरू, रोजगारीका कुराहरू क्रमैसँग आउने कुरा हो, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा सार्वजनिक गरिसकेको छ। त्यस कारणले जनताले चाहिँ नि आशा गर्ने ठाउँ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यसका आधारहरू हामीले प्रस्तुत गरिसकेका छौँ।
जस्तो घोषणापत्र हेर्दा चाहिँ रास्वपा अपरिपक्व भयो, यो विचारविहीन भयो। हुन त केही व्यवस्थाका बारेमा अझ पनि विचारविहीन छ रास्वपा, त्यो स्पष्ट हुन सकेको छैन। तर पनि घोषणापत्र जुन हिसाबले आयो, आजको दिनमा हाम्रा इन्स्टिट्युसनहरू बलियो बनाउनु पर्नेछ, सुधार्नु पर्नेछ, धेरै सपनाभन्दा पनि सुधारेर जानुपर्नेछ भन्ने त्यो सकारात्मक नै देखियो।
हो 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 हो
भलै केही अर्थतन्त्रका विषयमा केही धेरै महत्त्वाकांक्षी विषय पनि राखिएका छन्।
हो हो
तर तपाईँहरूको चरित्र चाहिँ कस्तो देखियो त भन्दाखेरिमा पुरानै पार्टीका गतिविधिलाई अगाडि बढाउने, त्यो प्रश्न गर्दाखेरि के भने उसले गर्यो उसलाई चाहिँ प्रश्न नगर्ने, मलाई चाहिँ गर्ने भन्ने। जस्तो तपाईँले कङ्ग्रेसले उद्योग बेचेर खायो भनेर भन्नुभयो, तर तपाईँकै पार्टीले चाहिँ उदार अर्थनीतिको जसका कारणले कङ्ग्रेसले उद्योग बेच्यो भनेर भनिन्छ, त्यो उदार अर्थनीति तपाईँहरूको पार्टीले पनि घोषणापत्रमा लेख्ने, अनि कङ्ग्रेसलाई चाहिँ यसले उद्योग बेचेर खायो भनेर भन्ने, अनि 5 लाख रोजगारी सिर्जना गर्छौँ भनेर भन्छ पार्टीले, अनि अर्को उम्मेदवार चाहिँ बाजुरा गएर के भन्छ भन्दाखेरि म एकजनालाई पनि रोजगारी दिन सक्दैन, रास्वपाले देशमा 5 लाख रोजगारी दिन्छ अनि बाजुराको एकजनाले पनि पाउँदैन भने रास्वपाको भनाइ र गराइ बिचको अन्तर चाहिँ यति बढी किन भइरहेछ?
हो हो हो
जस्तो सोभिता गौतमले काठमाडौँमा मैले 3 अर्बको बजेट हालेँ भन्नुहुन्छ, चितवन गएर बजेट हाल्न सांसद बन्ने होइन नीति बनाउन हो भनेर भन्नुहुन्छ।
हो।
यो विरोधाभास चाहिँ किन छ त?
होइन, अब उहाँको उम्मेदवारले के भन्नुभयो, कहाँ बाजुराको उम्मेदवारले के भन्नुभयो, त्यसमा हेमराज थापाले उहाँले के भन्नुभयो त्यसमा त मलाई थाहा छैन उहाँको कुन तरिकाले भन्नुभएको छ।
हेमराज थापाले, किनभने पार्टीको सिद्धान्त हेरेर मत दिने मान्छेले त त्यो भनाइ र गराइको विरोधाभास पनि त हेर्छ नि।
तर होइन, विरोधाभास छैन। हेर्नुहोस्, प्रष्ट कुरा के छ भनेदेखि एकदम माथिल्लो उसमा जाउँ हामी। यो देशमा उद्योग कल कारखाना नखोलेसम्म यो देशको भविष्य सुनिश्चित हुँदैन।
हो।
उद्योग कल कारखाना त खोल्नै पर्छ होइन। जो राज्यका नियन्त्रणमा थिए यसअघि ती उद्योगलाई चाहिँ फरक तरिकाले चाहिँ नि हामीले चाहिँ नि नेसनल चाहिँ इन्डस्ट्रिजको रूपमा लिएर आएर त्यसलाई कसरी पब्लिक चाहिँ पार्टनरसिपमा चाहिँ गरेर अगाडि बढाउने कि कसरी रोजगारी सृजना गर्ने, हाम्रा युवाहरूलाई कसरी यो
अनि विगतमा बिग्रिएको भनेको त जस्तो उद्योग निजीकरणको नीति ल्याएर होइन नि त, उद्योग चलाउनका लागि भनेर उद्योग लिए तर जग्गा खाए उनीहरूले, उद्योग चलाएनन्, त्यसमा राज्यले मोनिटरिङ गर्न सकेन। त्यो सिद्धान्त त आफैमा गलत होइन नि।
हो। सिद्धान्त त कहाँ गलत छ र? हाम्रो नेपालको संविधान कहीँ गलत छैन, सिद्धान्त चाहिँ नि कङ्ग्रेसको गलत छैन, एमालेको गलत छैन, कसैको पनि छैन। तर त्यसलाई प्र्याक्टिस गर्ने पात्रहरू जुन हुन्छ उहाँहरूको मनस्थिति, उहाँहरूको चाहिँ नि जुन चाहिँ सोच छ त्यो चाहिँ गलत सोच भयो कि। तपाईँले प्रश्न भन्नुहोस् न, अब उहाँहरूको हाम्रो घोषणापत्र यति बेला सार्वजनिक भएको छ, हाम्रो पछि कुरा गरौँला। उहाँहरू घोषणापत्र सार्वजनिक गर्नुहुन्छ, घोषणापत्र सार्वजनिक गरेपछि चुनाव जित्नुहुन्छ, उहाँहरू राज्यमा पुग्नुहुन्छ, राज्य चलाउनुहुन्छ। तर उहाँहरूले मैले मेरो घोषणापत्रमा के लेखेको छु त्यो कुरो डेलिभरी गर्नुपर्छ कि पर्दैन भनेर उहाँहरूले कहिल्यै त्यसमा चाहिँ नि कन्सन्ट्रेट गर्नु भएन र उहाँहरू फेरि त्यही मुद्दा जुन अघिल्लो चुनावमा लिएर गएका मुद्दा छन् त्यही मुद्दा बोकेर फेरि अर्को चुनावमा जानुहुन्छ। उहाँहरू सत्तामा गएपछि कसरी कमाउने कसरी रमाउने भन्नेमै व्यस्त हुन्छ, कसरी शक्ति गेन गर्ने त्यसैमा अल्झिएर चरम भ्रष्टाचार लगायतका कुराहरू भए। यो एकदम घाम जत्तिकै छर्लङ्ग छ।
अझ स्पष्ट भएर बुझाइदिनुहोस् है।
हजुर,
जस्तो रवि लामिछाने प्रधानमन्त्री बन्दै गर्दा अर्थात् कुनै कार्यकारी भूमिकामा नबसेका कारण, जस्तो गृहमन्त्री त हुनुभयो तर प्रधानमन्त्री बन्न पाउनु भएन, छोडिदियो।
हो हो
तर बालेन्द्र शाह जो अहिले प्रधानमन्त्रीको उम्मेदवार अघि सार्नु भएको छ, उहाँ कार्यकारी भूमिका निभाएर आएको मान्छे हो, एउटा सरकार चलाएर आएको व्यक्ति हो।
हो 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 हो
उहाँले मेयर बन्दै गर्दा के भन्नुहुन्छ त भन्दाखेरिमा काठमाडौँको फोहोरबाट हामी मोहर निकाल्छौँ, मल निकाल्छौँ, त्यसलाई आसपासका जिल्लाहरूमा दिन्छौँ र उसले काठमाडौँलाई तरकारी दिन्छ भनेर भन्नुहुन्छ। त्यो कुरा पुरा गर्नु हुँदैन, अहिले प्रधानमन्त्री बन्छु भनेर आउनुहुन्छ र इटहरीमा गएर के भन्नुहुन्छ त भन्दाखेरिमा ताप्लेजुङ र पाँचथरको तरकारी हामीले खान पाएका छैनौँ, बजार भारतबाट तरकारी ल्याउनु पर्नेछ भन्नुहुन्छ।
हो हो हो
भनेको भारतबाट तरकारी ल्याउन नहुने आफ्नो बाचा बालेन शाहले पुरा गर्नुहुन्न। अनि प्रधानमन्त्री बन्दै गर्दा के भन्नुहुन्छ भन्दाखेरिमा आजसम्मका दलहरूले तपाईँहरूलाई स्वच्छ तरकारी खान दिएनन् भनेर भन्नुहुन्छ।
हो हो
यो त विरोधाभास छ नि त, किनभने उहाँ त टेस्टेड मान्छे हो। 2 महिनामा गर्ने भनेको काम 3 वर्षसम्म गर्न सक्नु भएको छैन उहाँ स्वयंले।
हो।
भने आज प्रधानमन्त्रीको उम्मेदवार भन्दै गर्दा र एउटा हुइम आउँदैमा उहाँलाई पत्याइहाल्नुपर्ने आधार केही छ नि त?
प्रष्ट आधारहरू छन्। जस्तो जुन लेभलको काम उहाँले पर्फर्मेन्स देखाउनु भयो होला, उहाँले 100% गर्न सक्नु भएन होला, किनभने उहाँको अगाडि पनि धेरै च्यालेन्जेसहरू छन्, राजनीतिक प्रतिशोधहरू उहाँलाई पनि साधिन खोजिएको थियो, उहाँलाई काम गर्न नदिनको लागि धेरै किसिमका कसरतहरू भइरहेको कुरा प्रष्ट छ। तर यो देशमा फलेको तरकारीहरू यहाँका मान्छेले खानुपर्छ, हामीले खानुपर्छ अथवा चाहिँ तमाम आम देशवासीले खानुपर्छ भन्ने कुरामा त कुन ठुलो कुरो छ र? यी गलत
त्यो गलत होइन, तर हिजोको नेतृत्वलाई दोष दिँदै गर्दा आफैले गरेको बाचालाई उहाँ चाहिँ पछ्याइरहनु भएको छैन।
होइन, उहाँले गरेको बाछा होला, उहाँले त्यो लेभलमा डेलिभरी गर्न सक्नु भएन होला। त्यो विभिन्न, किनभने यो ब्युरोक्रेसी छ, यहाँ विभिन्न किसिमका स्टेक होल्डरहरू छन्, यहाँ काम गर्न नदिने पात्रहरू पनि त्यत्तिकै सक्रिय छन्।
ब्युरोक्रेसी त बालेनका लागि मात्रै त्यस्ता थिए र हामीले देख्यौँ त एमालेकै सङ्गठनका मान्छेहरू एमालेकै सरकारलाई चाहिने असफल पार्नका लागि र उसलाई छद्म रूपमा चाहिँ के के काम गर्नका लागि निजामती सेवा विधेयकको कुलिङ पिरियडमा के के भयो भन्ने त हामीले देख्यौँ।
हो हो हो
बालेन शाहका लागि मात्रै त त्यो समस्या थिएन होला नि त।
हो
अर्कोलाई पनि समस्या छ, उसलाई दोष दिने अनि आफ्नो दोषबाट चाहिँ छुटकारा पाएर उहाँ प्रधानमन्त्री कसरी बन्न सक्नुहुन्छ?
होइन, डेफिनेटली गाह्रो छ, तर डेलिभरी गर्न सकिन्छ, सक्नुहुन्छ। उहाँ जतिको मान्छेले हुनसक्छ उहाँले 3 महिना भनेको कुरा 4 महिना 6 महिना लाग्छ, तर उहाँले गर्नुहुन्छ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा पत्रमा लास्टमा के भनेको छ भनेदेखि यी उल्लेख गरिएका कुराहरू हामीले पुरा गर्न सकेनौँ भनेदेखि आगामी निर्वाचनमा हामीलाई तपाईँहरूसम्म चाहिँ भोट माग्ने अधिकार छैन र तपाईँहरूले दिएको चाहिँ नि सजाय हामी भोग्न मन्जुर छौँ भनेर प्रष्ट रूपमा लेखिएको छ। यो त्यत्तिकै लेखेको छैन, होइन, यो त्यत्तिकै।
फेरि ढाँट्नुहुन्छ तपाईँहरू त। किन ढाँट्नुहुन्छ भने म उदाहरणै दिएर भन्छु। गत वर्ष तपाईँहरूले एउटा घोषणापत्र ल्याउनु भयो, त्यसपछि 2-3 महिना कति सरकारमा जानुभयो, त्यति बेला प्रश्न उठ्यो खै रासोपाले डेलिभरी दिएको भनेर भन्यो।
हो हो
त्यति बेला केही नेताहरूले सार्वजनिक रूपमै के भनेका छन् भने यो बहुमतको सरकार बनायो भने यस्तो काम गर्छु, सरकारमा मात्रै गयो भने यस्तो काम गर्छु र सरकारमा गइन भने यस्तो काम गर्नुपर्छ भनेर 3टा बाचापत्र ल्याउनु पर्ने थियो।
हो
हामी चुक्यौँ भनेर भनियो, त्यसकारण हामी चुक्यौँ, यो त हामीलाई असहयोग भयो, धेरै समय सरकारमा बस्न पाएको होइन भनेर भनियो।
हो
यसपटक तपाईँहरूले एउटा मात्र बाचापत्र लग्नु भएको छ, भोलिका दिनमा यो प्रश्न फेरि उठ्छ।
हो हो उठ्छ उठ्छ, उठ्नुपर्छ।
अनि पहिले चाहिँ सुझबुझ नउठाउने, ठुला आकाङ्क्षी महत्त्वाकाङ्क्षी योजनाहरू बाँडिदिने, पछि आफ्नो पोजिसन के हुन्छ भन्ने कुरा चाहिँ ख्याल भएन र फेरि हामीमाथि षड्यन्त्र गरियो भन्ने प्रश्न त ठिक हुँदैन नि त।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला हामी सानो पार्टी हुन्छौँ भनेर कल्पनै गरेको छैन र त्यो कल्पनाभन्दा बाहिरकै कुरा हो। हामीलाई यति बेला लागेको छ कि नेपाली जनताले चाहिँ नि हामीलाई चाहिँ नि कम्प्लिटली मेजोरिटी गभर्मेन्ट चलाउनुको लागि चाहिँ नि स्पष्ट चाहिँ नि बहुमत दिएर पठाउँछन् भन्ने कुरामा हामी ढुक्क छौँ। जब हामीसँग स्पष्ट बहुमत हुन्छ भनेदेखि हाम्रो तमाम हामीसँग विज्ञ पनि छन्, हाम्रा विभागहरू छन्, हाम्रा चाहिँ विभिन्न विज्ञहरू चाहिँ सामेल भएका चाहिँ नि एउटा पार्टी हो। त्यो पार्टीले चाहिँ नि यो घोषणापत्र बनाइरहँदाखेरि यसभित्र रहेका टेक्निकालिटीका कुराहरू मजाले एनालाइसिस गरेर लेखेका कुरा हुन्। त्यसमा plan A, plan B, plan C सबै छ। त्यस कारणले गर्दाखेरि हामीले ती कुराहरूलाई डेलिभर नगर्ने छुट छँदै छैन, त्यो डेलिभरी हुन्छ नै हुन्छ। सबै कुराको चाहिँ म त्यो भित्र नबसिसकेको भएर मैले भन्न सक्दिनँ। तथापि ती कुराहरू सबै plan A, plan B, plan C बनेर चाहिँ बनेका बाचापत्र हुन्। त्यो बाचापत्र पुरा नगर्ने हामीलाई छुट हुँदैन।
कन्फिडेन्ट त तपाईँहरूको कतिसम्म छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको झल्को दिने गरी बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्नुभयो। मनिष झा मधेस गएर म त सञ्चार मन्त्री हो भनेर हिँडिरहनु भएको छ, अनि विश्वराज पोखरेल म गृहमन्त्री हो, स्वर्णिम वाग्लेलाई अर्थको बजेट लेख्ने जिम्मा नै दिइसक्नुभयो। यतिसम्म कन्फिडेन्ट हुनुहुन्छ होइन?
होइन, एकदम कन्फिडेन्ट चाहिँ हामी छौँ र यो हाम्रो विज्ञताको आधारमा चाहिँ नि भनिएको हो। जस्तो स्वर्णिम वाग्ले चाहिँ नि अर्थशास्त्री हुनुहुन्छ, उहाँलाई अर्थ मन्त्रालय नै सुइटेबल हुन्छ। अब त्यसै गरी चाहिँ नि मनिष झा उहाँ राम्रो बोल्नुहुन्छ, उहाँको स्टडी पनि त्यही क्षेत्रको छ, उहाँलाई त्यही पोर्टफोलियो राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जो जुन क्षेत्रमा जेमा विज्ञ छ त्यो त्यही पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पहिल्यै घोषणा गरिदिएको नै हो, किनभने बालेनको एउटा पर्सनालिटी, बालेनको एप्रोच, बालेनको स्टाइलले चाहिँ यो देशमा चाहिँ नि राम्रोसँग चाहिँ डेलिभरी गर्न सक्छ भन्ने आधारमा नै उहाँलाई चाहिँ नि हुनेवाला प्रधानमन्त्री घोषणा गरिएको हो नि त। त्यो कारणले गर्दाखेरि
सर, तपाईँहरू कसरी विश्वस्त भएर चुनावमा जानुभयो कि 5 वर्ष अघिसम्म यो निर्वाचन प्रणालीबाट कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्दैन भन्ने कुरोमा तपाईँहरू कन्भिन्स हुनुहुन्थ्यो होइन? अनि यो प्रदेश संरचना त ठिक होइन भनेर भोटै नहाल्न गएका उदाहरण पनि छन्, त्यसमा कन्भिन्स हुनुहुन्थ्यो। राष्ट्रिय सभा भन्ने चिज त चाहिँदै चाहिँदैन भन्ने हिसाबले तपाईँहरूले त्यसै गरी अभोइड गरेर त्यसलाई पनि हिँड्नुभयो। अनि अहिले चाहिँ फेरि त्यही संरचनामा गइरहनु भएको छ। मेरो प्रश्न कहाँनिर भने कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो जेनजी विद्रोहको फाइदा उठाएर एउटा संरचनागत सुधार गरेर यो मुहिमलाई साँच्चै सरकार बनाउने शक्तिमा परिवर्तन गर्नका लागि त जसरी बङ्गलादेशका जेनजीहरूले यति पटक प्रधानमन्त्री बन्ने, यति पटक राष्ट्रपति बन्ने, महिलाको सहभागिता यसरी हुने भनेर एउटा जनमत सङ्ग्रह गराए, त्यसको इनिसिएसन चाहिँ रास्वपाले लिनु पर्थ्यो। र जो फोहोरी खेल हो त्यही फोहोरी खेलको किचडमा हामी पनि जान्छौँ, 4-5 वर्ष फेरि कोही मन्त्री खाउला, अर्को 5 वर्षपछि कोही कसैसँग टाँसिएर मन्त्री खाउला भन्ने गरेको निर्वाचन प्रणालीमा तपाईँहरू जानुभयो। किन त्यसमा चुक्नुभयो? केही मान्छेहरू हत्यारालाई कारवाही भएसम्म हामी चुनाव गर्न दिन्नौँ, मलाई शहीद भाइहरूको त बडो माया लागेको छ भन्ने मान्छेहरू पनि आज चुनाव गराउने अवस्थामा यथास्थितिमा जानुभयो। किन त्यसमा चुक्नुभयो तपाईँहरू?
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको संविधान मानेर यो देशमा आवश्यक परिमार्जन, संविधानमै आवश्यक परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा अगाडि बढिरहेको पार्टी हो। सङ्घीयताको कुरा गर्नुभयो, खास गरिकन प्रदेश संरचना हामीले चाहिँदैन भनेका छैनौँ। यो किसिमको प्रदेश संरचनाले यो देश अगाडि बढ्न सक्दैन भनेको मतलब के हो भनेदेखि केन्द्र प्रदेश एउटा गभर्निङ अब कोअर्डिनेटिङ बडी जुन चाहिँ स्थानीय निकायको लागि चाहिँ नि एउटा चाहिँ नि ब्रिजको काम गरोस्, त्यो काम गर्नको लागि प्रदेश लेभलको चाहिन्छ। तर यत्रा भेडीगोठहरू चाहिँ नि आवश्यक छैन, यो देशको अर्थशास्त्र अर्थले धान्न सक्दैन लगायतका विभिन्न, किनभनेदेखि अहिले त देखिरहेको छ नि त प्रदेशमा त एउटा कार्यकर्ता भर्ती गर्ने थलो मात्रै भइरहेको छ।
भावी प्रधानमन्त्री भन्नुहुन्छ बिचरा सांसदहरूलाई त पैसा कम भएको छ, कहाँ धेरै खर्च भएको छ र त्यसले भन्नुहुन्छ कि। त्यही त म भनिरहेको छु, विरोधाभास छ जहाँ पायो त्यहीँ।
विरोधाभास छैन, यो नबुझिएको कुरो हो। हामीले जस्तो तपाईँले अघि पनि भन्नुभयो हामीसँग विचार छैन, धारणा छैन, किन छैन? हाम्रा दस्तावेजहरू बुझाउँ अब होला, हामी कति बेले बुझे होलान्, कति बेले बुझ्दैछन् होला, कति बेले बुझ्लान्।
त्यो नबुझिएको भन्दा नि बुझाउन सक्नु भएन तपाईँहरूले।
हाम्रा तमाम दस्तावेजहरूले चाहिँ हामीले यो राज्यको कुन कुन क्षेत्रमा चाहिँ नि कहाँ कहाँ चाहिँ नि परिवर्तन गरेपछि राम्रो डेलिभरी गर्न सक्छ भन्ने कुरो सबै आइडेन्टिफाई गरेर हाम्रो चाहिँ नि वेबसाइटहरूमा राखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि सङ्घीयताको हिसाबमा हामीले संहिता विरोधी होइन, संहिता चाहिन्छ, तर चाहिँ नि प्रदेश संरचनालाई हामीले परिमार्जन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसै गरी चाहिँ नि चुनाव लडेर जितेर गएका मान्छेहरू ल मेकरहरू हुन्, उनीहरू राज्य सञ्चालन गर्नुपर्छ भन्ने होइन, उनीहरू राज्य सञ्चालन गर्ने होइन, उहाँहरू चाहिँ नि ल मेकिङ गर्ने हो। र यो देशमा यो देश चलाउनुको लागि सम्बन्धित विज्ञ नै, जस्तो स्वास्थ्य मन्त्रालयको मन्त्रालय चलाउनु छ भने स्वास्थ्य विज्ञ नै हुनु पर्यो, गृह मन्त्रालय चलाउनु छ भनेदेखि गृह विज्ञ हुनु पर्यो। त्यसकारण हाम्रो एप्रोच चाहिँ त्यो हो। तर संविधानले अहिले त्यसो गरिहाल्न दिने अवस्था छैन, किनभनेदेखि हामीले
त्यही फेरेर गएको भए हुन्थ्यो, तपाईँहरू कहाँ स्वर्णिम अवसर थियो भनेर मैले भन्दैछु।
होइन फेर्ने
किनभने तपाईँहरूको विधानमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर लेख्नुहुन्छ, अनि केही जेनजी साथीहरूले चाहिँ आवाज उठाउँछन् प्रत्यक्ष निर्वाचित कार्यकारीको टुङ्गो लगाएर मात्र चुनावमा जानुपर्छ भन्नुहुन्छ, उनीहरूलाई तपाईँहरू अभोइड गर्नुहुन्छ।
हो। यति बेला नै हामीले यी तमाम कुराहरू सर्ट आउट गरेर अगाडि बढ्ने अवस्था थिएन। त्यति बेला एउटा भ्याक्युम थियो, त्यो भ्याक्युम चाहिँ नि जति सक्दो चाँडो फिलअप गर्नुपर्थ्यो। अदरवाइज चाहिँ नि यो देशमा चाहिँ नि सेफ्टी सिक्युरिटी लगायतका कुराहरूका धेरै कन्सर्नहरू आइसकेका थिए। त्यति बेला हामीले छिटो निर्णय गर्नु पर्थ्यो। यो कुराहरूमा लाग्यो भनेदेखि त्यति बेला हामीले चाहिँ नि हाम्रो देशको सोभरेनिटी, हाम्रो देशको चाहिँ नि सेक्युरिटी सिस्टमले धान्न सक्ने अवस्था थिएन। त्यो कारणले गर्दाखेरि त्यति बेलाको लागि एउटा इन्टरिम गभर्मेन्ट जसले चाहिँ नि चुनाव चाहिँ नि निष्पक्ष रूपमा गराउन सकोस्, त्यो चुनावबाट आएको सरकारले त्यो आम नेपालीहरूको व्यक्त भएको मतले चाहिँ नि यो देशका आवश्यक कानुनहरू संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको
मत परिवर्तन गर्नुहोस्, भोट परिवर्तन गर्नुहोस् भन्नुको अर्थ चाहिँ के हो? जस्तो कि 79 सालको प्रतिनिधि सभा संसदमा जति पनि सांसदहरू थिए ती सबै असफल भएर जेनजीहरूले विद्रोह गरेको हो।
हो। हो हो हो
त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसद पनि पर्छन्, उनीहरूलाई पनि भोट नहाल्नुहोस् भनेको हो।
हो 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 होइन, त्यस्तो होइन। मत परिवर्तन गर्नु भनेको चाहिँ कस्तो हो भनेदेखि यो पुराना दलहरू चाहिँ नि अब जो चाहिँ असफल सिद्ध भइसके, गलत सिद्ध भइसके, अब पनि फेरि पुरानालाई नै चाहिँ नि दोहोऱ्याइरहने भयो भनेदेखि यो देशको भविष्य थप अन्धकारमा जाने कुरा निश्चित छ।
त्यसो भए मलाई एउटा कुरा भनिदिनुहोस् न, त्यसो भए मलाई एउटा कुरा भनिदिनुहोस्, पुराना दलहरूका कारण बिग्रियो, पुराना नेताहरूका कारण बिग्रियो मानिदियो, तर तपाईँहरूका उम्मेदवार यसो अनुहार हेरौँ, एकजना उम्मेदवार उता कता गएर के भन्छ भने 5-5 पटक सांसद बनेको मान्छेलाई नचुन्नुहोस् भन्छ, अर्कोतर्फ तपाईँहरू 5-5 पटक सांसद बनेको मान्छेलाई कुनै अर्को दलबाट भित्र्याएर सांसद बनाउनुहुन्छ।
तपाईँलाई एउटा कुरा हो,
जस्तो अमरेश कुमार सिंह 4 पटक सांसद बनेका मान्छे हुन्, उनलाई तपाईँले 5औं पटक काङ्ग्रेस स्वतन्त्र कहाँ कहाँ चारेर आएको मान्छेलाई तपाईँहरूले सांसद बनाइदिनु भयो। जसपाका वडा अध्यक्ष वडा सदस्यहरूलाई तपाईँहरूले सांसद बनाउनु भएको छ। सुन तस्करीमा जेल बसेका मान्छेलाई स्याङ्जामा तपाईँहरूले उम्मेदवार बनाउनु भएको छ। सुन तस्करीमा संलग्न अर्को ठाउँमा अर्को उम्मेदवार बनाउनु भएको छ। सिंहदरबारमा आगो झोस्दै गरेको मान्छेलाई तपाईँहरूले उम्मेदवार बनाउनु भएको छ भने तपाईँहरूको रूपमा नयाँ चाहिँ कहाँनिर छ?
हाम्रो रूपमा कसरी नयाँ छ भनेदेखि जस्तो चाहिँ पुराना दलहरूलाई चाहिँ चुनाव अब नयाँलाई सपोर्ट गर्नुहोस् भनेर जुन हामीले भनिरहेका छौँ, जस्तो तपाईँले कङ्ग्रेसकै कुरा गर्नुहोस् न, कङ्ग्रेसको गगन थापाले के भन्नुभयो भनेदेखि जो चाहिँ ठेकदारहरूले चाहिँ टाइममा कामहरू पुरा गर्न सक्दैनन्, होइन, नसकेका तमाम योजनाहरू छन्, उहाँहरूलाई हाम्रो वरिष्ठ नेताले चाहिँ कारवाही गर्नुपर्छ भन्ने आशयको कुरा गरिरहँदाखेरि त्यही पार्टीको नयाँ बनिएको सुधारिएको भनेको काङ्ग्रेसको नेताले के भन्नुभयो भन्दाखेरि 41वटा कानुन संशोधन गर्नुपर्छ, त्यसपछि मात्रै हामीले चाहिँ नि गर्न सक्छौँ भनेर भन्नुभएको छ। ए बाबा, एउटा उहाँहरू त 5 पल्ट 6 पल्ट चाहिँ नि सांसद भइसकेको मान्छे, उहाँले के गर्नुभयो?
अब मलाई एकचोटि बताइदिनुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने गृहमन्त्री र उपप्रधानमन्त्री बन्दै गर्दा उहाँमाथि एउटा मुद्दा लाग्यो र उहाँ सरकारबाट बाहिरिनु पर्ने भयो।
अब हो हो
त्यति बेला उहाँले आफू हो मन्त्रीबाट हटेको नि त, अरू शिक्षा मन्त्री, श्रम मन्त्री उहाँहरूका हकमा त केही पनि भएको थिएन, तर उहाँले आफू हट्नु परेका कारणले आफ्ना 4 जना मन्त्रीलाई पनि फिर्ता बोलाउनु भयो।
हो
भनेको संसदीय व्यवस्था भनेको त्यस्तै रहेछ कि सभापतिले जे भन्यो त्यही हुन्छ, कुनै एकजना सांसदले केही गर्न सक्दैन। अनि तपाईँको सभापतिले गर्दा चाहिँ ठिक, गगन थापाले चाहिँ 20 वर्षदेखि के गर्यो भन्ने प्रश्न हुन्छ त। मैले अघि भने नि त, सिस्टम तपाईँहरूले परिवर्तन गर्नु भएन।
प्रश्न मेरो सभापतिलाई पनि उठाइयोस्, प्रश्न अरूका व्यक्तित्वहरूलाई पनि उठाइयोस्, यो मेरो सभापतिलाई प्रश्न नउठाइयोस् भन्ने कुरो होइन। हामीले त्यति बेलाको परिस्थिति कस्तो थियो भने रवि लामिछाने सरकारबाट जब बाहिर हुनुहुन्छ त्यो लेभलको डेलिभरी हामीले दिन सक्दैनौँ कि हामीलाई पनि पुराना पार्टीहरू जस्तै रहेछन्, उहाँहरूले त केही डेलिभरी गर्न सक्न भने सुशासनका कुराहरू, आफ्ना पोर्टफोलियो मिनिस्ट्रीहरूका कुराहरूमा जुन डेलिभरी, जुन एउटा लिडरसिपले जुन खालको कल्पना गरेको थियो त्यो खालको डेलिभरी गर्न सक्ने अवस्था नरहेको परिस्थितिमा हाम्रा तमाम चाहिँ नि मन्त्रीहरू चाहिँ बाहिरिनु भएको हो। त्यो प्रष्ट रूपमा नाम मात्रको चाहिँ नि पोर्टफोलियो मिनिस्ट्री होल्ड गरेर बस्नु राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै उद्देश्य होइन। हामीले डेलिभरी गर्न गएका थियौँ, त्यो मेकानिजममा, त्यो सिस्टममा हामीले जनताले अपेक्षा अनुसार गरे अनुसारको डेलिभरी गर्न सक्दैनौँ भन्ने हाम्रो मूल्याङ्कन रह्यो।
मन्त्रालय त फरक होला नि सर, गृह मन्त्रालय र शिक्षा मन्त्रालयको पोर्टफोलियो म्यानेजमेन्ट एउटै हुन्छ त भने।
होइन, हुँदैन। तर एउटा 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 हेड कसको नेतृत्वमा गएको थियो त भन्दाखेरि रवि लामिछानेको नेतृत्वमा सरकारमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी। जब रवि लामिछाने नै त्यहाँ नरहँदाखेरि हामीलाई तमाम प्रश्नहरू आउन सक्ने सम्भावना रहन्छ र नेपाली जनताले चाहिँ यिनीहरू यस्तै रहेछन् भनेर पुरानै डालोमा हाल्ने सम्भावना रहेकोले गर्दाखेरि चाहिँ आफूले लिड नगरेसम्म चाहिँ नि सरकारमा जान सक्ने परिस्थिति हुँदो रहेनछ भन्ने एउटा जनता त्यो चाहिँ आम बुझाइलाई चाहिँ नि हामीले चाहिँ बुझेर नै हाम्रा अरू अरू पोर्टफोलियो मिनिस्ट्रीका साथीहरू पनि
होइन, जस्ता दागीहरूलाई, जस्ता काम नगर्न सक्ने मान्छेहरूलाई हिजो कङ्ग्रेस एमाले उम्मेदवार उठाएर जसका विरुद्धमा भनेर तपाईँहरू आउनुभयो, त्यही पार्टीका त्यस्तै दागी मान्छेलाई तपाईँहरू तानेर उम्मेदवार बनाउनुहुन्छ भने तपाईँहरू कसरी नयाँ हुनुहुन्छ भन्ने चाहिँ मेरो मुख्य प्रश्न थियो। त्यसको जवाब
होइन। दागी मान्छेहरू त मलाई जानकारी छैन को दागी छ, कसैलाई आरोप मात्रै लागिरहेको हुन्छ, त्यो दागी पुष्टि हुनु पर्यो होइन।
होइन। आरोप त रवि लामिछाने ऊ चक्कर काटिरहनु भएको छ, उम्मेदवारी दर्ता गरेको दिन धरौटी बुझाउन जानुहुन्छ, उहाँलाई पनि तपाईँहरू मान्नुहुन्न मान्न त कि, तर प्रश्न त तपाईँका कैयन उम्मेदवारहरूमाथि उठेका छन्।
हो हो, प्रश्न उठाइएर मात्रै भएन, त्यो जस्टिफाई हुनु पर्यो। मैले तपाईँलाई जे पनि भनिदिन सक्छु, त्यसको अर्थ यो होइन कि तपाईँ त्यही हुनुपर्छ भन्ने छैन, आरोप लगाउने कुरामा भएन।
त्यही त म नियतको प्रश्न उठाउँदैछु। अदालतले हिरासतमा राखिसकेको मान्छेलाई त तपाईँहरू आरोप मात्र हो भन्दै हुनुहुन्छ भने अब कसलाई चाहिँ के आरोप लगाइदिन र के तपाईँहरूलाई प्रमाण देखाउनु?
होइन, मलाई त्यो जानकारी छैन, त्यो हाम्रा उम्मेदवारहरू अदालत होइन, गलत मान्छे उठेको भएदेखि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाओस् वा अन्य पार्टीले उठाओस्, त्यो आफ्नो हिस्साको हामी अब्जस लिन तयार छौँ।
त्यसो हो भने त गलत हो नि, होइन र?
यो चाहिँ खास गरिकन अब बालेन समूहको चाहिँ नि उहाँहरूको इन्टिग्रेसन लगायतका कुराले केही मेस भएको हुनसक्छ, तर कमजोरी भएको हुनसक्छ। हरेक पोलिटिकल पार्टी अथवा एउटा परिवार पनि तपाईँको कम्प्लिटली राइट हुन्छ भन्ने छैन। हाम्रा कमजोरी हुन सक्छन्, कतिपय ठाउँमा त्यस्तो भएको पनि हुनसक्छ, त्यसलाई हामीले सुधारेर अगाडि बढ्ने हो। त्यसैमा अल्झेर तपाईँको एउटा क्यान्डिडेटको कतै दाग देखियो भन्दैमा सबै कुरो यस्तै हो भनेर बास्केटमा हाल्नु जायज हुँदैन। हामीले त्यसलाई सुधार गर्दै जानुपर्छ।
चार चार पटक सांसद बनिसकेको मानिस, चार चार पटक सांसद बनिसकेको मानिस रास्वपामा आउने बित्तिकै नयाँ कसरी हुन्छ? एउटा कुरा। अर्को कुरा चाहिँ म अहिले केही क्याम्पेनहरू हेरिरहेको थिएँ, म दीपक बोहराकै चुनावी घर दैलो कार्यक्रम देखिरहेको थिएँ। एकजना दिदीले चाहिँ मैले उत्पादन गरेको दुधको मूल्य जसले दिन्छ उसलाई म भोट दिन्छु भनेर त होइन दिदी तपाईँ चुप्प लाग्नुहोस्, फेरि पनि तपाईँ भोट परिवर्तन नगर्ने, नयाँलाई नदिने भनेर भन्नुहुन्छ।
हजुर,
समस्या दुधले बजार नपाएको छ, समाधान के छ? नयाँ हो त्यसकारण सबै समाधान छ भन्ने खालको त अवस्था त बनिरहेको छ त।
होइन, नयाँ हुँदैमा जादुको छडी जस्तै सबै कुरो समाधान हुन्छ भन्ने होइन।
त्यही देखाइरहनु भएको छ। भोलि आक्रोशको स्तर कुन तहसम्म हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि?
होइन, उहाँले कुन अर्थमा कुन परिस्थितिमा बोल्नुभयो त्यो त मैले भन्ने कुरा भएन। तथापि तपाईँले अघि भन्नुभएको कुरा चाहिँ के हो भनेदेखि जस्तो नयाँ हुँदैमा राम्रो र पुरानो हुँदैमा नराम्रो हुँदैन, होइन? नयाँ हुँदैमा चाहिँ सबै कुरो राम्रो हुन्छ भन्ने छैन। पुरानो हुँदै जस्तो अमरेश कुमारको कुरा गर्नुभयो तपाईँले, अमरेश कुमार सिंह विभिन्न पार्टी चारेर आएको सही हो, सत्य हो। तथापि उहाँले गत केही वर्षदेखि उहाँको पर्फर्मेन्स हेर्नुहोस्, संसदमा उहाँको डेलिभरी हेर्नुहोस्, भ्रष्टाचार विरुद्धका उहाँका आवाजहरू हेर्नुहोस् कि उहाँले फेरि केही गर्छु यो देशमा भन्न नपाउने भन्ने कुरा हुन्छ। त्यो त्यस्तो भन्न खोजेको होइन। जो 20औं वर्षदेखि गलत काम गरिरहेको छ त्यसले चाहिँ नि स्थान पाउनु हुँदैन भनेर भनेको हो। तर जो राम्रो आफूलाई अब्बल साबित गर्दै हुनुहुन्छ, जसले राम्रो डेलिभरी गर्ने पोटेन्सियालिटी छ भनेदेखि उहाँलाई चाहिँ नल्याउने भन्न खोजेको होइन। भन्न खोजेको चाहिँ कुरो के हो भनेदेखि जसले डेलिभरी गर्न सक्छ त्यो मान्छे जति पुरानो भए पनि हामीलाई डेलिभरी चाहिएको छ, यो देशमा परिवर्तन चाहिएको छ, त्यो कारणले उहाँहरू यो हाम्रो पार्टीमा अटाउनुहुन्छ। प्रष्ट रूपमा भन्न खोजेको र गर्न खोजेको त्यही कुरा हो।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ पार्टी छ, वैकल्पिक पार्टी छ भनेर सङ्गठन निर्माणमा लाग्ने संस्थापक सभापतिदेखि लिएर संस्थापक नेताहरू पनि आजको दिनमा आएर पार्टीका विभिन्न जस्तो यो प्राइमरी इलेक्सनको विषय अनि उम्मेदवार छनौटको विषयदेखि लिएर विभिन्न विषयहरूमा प्रश्न उठाइरहेका छन्। प्रश्नै उठाउन पाइएन पार्टीमा भनेर पनि उनीहरूले आरोप लगाएका छन्। हुन त तपाईँका पनि सीमितता होला नि, ठिक्क बोलिस् भनेर भनेको होला, तर पनि किन यो अवस्था आइरहेको छ कि उनीहरू रास्वपा छोडेर आज नेपाली कङ्ग्रेस बढी रोज्नेहरू छन्?
अब यो फाइनेन्सियल कुराहरू तपाईँले भन्नुभएको हाम्रा साथी कतिपय साथीहरूले उठाइ पनि रहनु भएको छ, सामाजिक सञ्जालमा प्रष्ट रूपमा देखिएको छ र चाहिँ नि पार्टी यति बेला गम्भीर छ यो विषयमा। पार्टीले यसको हिसाब किताब जनतालाई दिनुपर्छ र दिन्छ नै, किनभनेदेखि हाम्रा केही जिम्मेवार पदाधिकारीहरूले यो चुनावमा सबैजना खटिरहनु भएको छ। हामीले डिसिजन गर्न केही समय लाग्छ, यो चुनावपछि चाहिँ नि यसको बारेमा यथोचित रूपमा चाहिँ सम्बोधन हुन्छ भन्नुभएको छ। र चाहिँ जुन प्री इलेक्सनका कुराहरू रहे त्यति बेला यति बेला चाहिँ समय अभावको कारणले गर्दाखेरि हामीले त्यो लेभलको जुन चाहिँ हामीले चाहिँ नि गर्छौँ भनिएको थियो त्यो गर्न नसकेको कुरो यथार्थ रूपमा हो हो हो
चपाएर नभन्नुहोस्, सिधा सिधा भनिदिनुहोस् न, अहिले सार्वजनिक गऱ्यो भने चुनावमा प्रभाव पर्छ भनेर भनिदिनुहोस् न।
होइन, त्यसो पनि होइन। समयकै अभावले प्रष्ट रूपमा हाम्रा साथीहरू, कतिपय साथीहरू चुनावका दावेदार भइरहँदाखेरि उहाँहरू त्यसमा पर्नु भएन, त्यो कुराहरू पनि छ। त्यसको अर्थ यो होइन कि चाहिँ हामी चुक्यौँ भन्ने। हामीलाई समय टाइम कन्सटेन्टले गर्दाखेरि केही बाध्यात्मक परिस्थितिले गर्दाखेरि हाम्रा कमी कमजोरी भएका हुन सक्छन्।
भने तपाईँहरू त चुक्नु भयो नै नि, किनभने एकजना सीमान्तकृत मानिसले पाउनुपर्ने सिटमा तपाईँहरू पहिल्यै के तोकिदिनुहुन्छ भने 25,000 र 50,000 रुपियाँ चाहिँ उसले आकाङ्क्षी बन्नका लागि बुझाउनुपर्छ भनेर तोकिदिनुहुन्छ। अनि त्यो ठाउँमा 25,000 नहुने सीमान्तकृतको प्रतिनिधित्व तपाईँहरू कसरी गराउन सक्नुहुन्छ, जबकि भित्र आउने ढोकामै तपाईँहरू ताल चलाइदिनुहुन्छ खास वर्गका लागि?
होइन, हामीले के भनेका छौँ भने जसले 25,000 अथवा 50,000 बुझाउन सक्ने अवस्थामा हुनुहुन्न, उहाँहरूले आफूले बुझाउन नसक्ने कारणसहित उहाँहरूलाई दरखास्त गर्नुहोस्, उहाँहरूलाई चाहिँ त्यो 25,000 अथवा 50,000 लिइँदैन भनेर पार्टीले भनेको पनि थियो र कतिपय साथीहरूले गर्नु पनि भएको छ अरे भन्ने सुन्नमा अब
तर पर्न चाहिँ परेनन् फेरि उनीहरू। आकाङ्क्षीका लागि एउटा उठाउनु भयो, त्यसपछि छनौट भइसकेपछिको अन्तिम सूची ल्याउँदाखेरि अर्को बुझाउनु भयो, त्यो त भयो होइन र?
हो केही गन्जागोल, केही प्रश्नहरू उठाउने ठाउँ छन्, तपाईँले सही कुरा भन्नुभएको हो, तर यसको नियत खराब बनाएर, नियत खराब भएर यसो गरिएको होइन। विभिन्न खास गरिकन बालेन को टिमलाई लिएर आउँदाखेरि कतिपय कुराहरूमा उहाँहरूको साथीहरूलाई पनि एडजस्ट गर्नुपर्ने भएका कारणले गर्दाखेरि हामीले भनेअनुसार सोचेअनुसारको प्रक्रियामा जानलाई केही समस्या भयो। तथापि नियतमा खराबी छैन र फिनान्सियल कुराहरू चाहिँ नि पार्टीले केही समयपछि त्यसलाई चाहिँ नि ट्रान्सपेरेन्ट रूपमा चाहिँ नि सार्वजनिक गर्छ र यसको लागि पार्टीले यथोचित निर्णय लिन्छ।
तपाईँहरूलाई दुई तीन कुराले चाहिँ धक्का लाग्ने जस्तो देखियो होइन, जस्तो कि कुलमान घिसिङ सहितका वैकल्पिक राजनैतिक शक्तिहरू जो थिए, नयाँ शक्तिहरू, उनीहरू फरक फरक भइदिएका कारणले कहिले के हुन्छ भने 175 मतले रविन्द्र मिश्र हार्नुभएको, एक मतको पनि ठुलो महत्त्व हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई समस्या हुन्छ कि भन्ने एउटा कुरा।
हजुर, हो महत्त्व हुन्छ।
अर्को कुरा, जसरी नेपाली कङ्ग्रेसमा एक खालको नेतृत्व परिवर्तन भयो, गगन थापाको नियतमाथि उनका गतिविधिमाथि विभिन्न प्रश्न होलान्, तर पार्टीमा जुन हिसाबले उनले एउटा रूपान्तरण गरे त्यसले कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ आउने विम चाहिँ कम्तीमा कङ्ग्रेसको कार्यकर्तालाई चाहिँ रोकिदियो, नत्र प्रजातान्त्रिक भएका कारणले पनि तपाईँहरूले तान्ने भनेको त्यही प्रजातान्त्रिक धारकै मान्छेहरू हो। त्यसले गर्दाखेरि चाहिँ अलिक रास्वपालाई घाटा हुन सक्छ होइन, नत्र बहुमत हारे हार्ने आउने अवस्था थियो।
मलाई त्यस्तो लाग्दैन। जस्तो तपाईँले कुलमान घिसिङको कुरा गर्नुभयो, उहाँले एउटा पोलिटिकल म्याचुरिटी देखाइ पनि सक्नु भएको छ र अहिले खास गरिकन म मेरो पोर्टफोलियोमा उहाँको क्षेत्रमा पनि म सक्रिय हुन्छु यो चुनावी गतिविधिमा। उहाँ अहिले राजुनाथ पाण्डे जुन क्षेत्र नम्बर 3 को हुनुहुन्छ, उहाँको ग्राफ यति राम्रो भइरहेछ, कुलमान घिसिङ लगभग हार्नेमा पक्का भइसक्नु भएको छ है। अब रह्यो गगन थापा लगायतको कुरा गर्नुभयो तपाईँले। गगन थापाले चाहिँ सुरुमै चाहिँ म पुरानैको प्रतिनिधि हुँ है भनेर साबित गरिसक्नुभयो। किनभनेदेखि उहाँले जुन चाहिँ डेलिभरी गर्नुभएका कुराहरू छ, जस्तो चाहिँ नि उहाँले नयाँ हुँ भनिरहँदाखेरि एउटा गभर्नेन्सको कन्सेप्टबाट चाहिँ उहाँले चाहिँ के गर्नु, रिसेन्टली तपाईँको एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भनेदेखि शेरबहादुर देउबाको जलेको पैसा के हो त भन्ने प्रश्नमा उहाँले जवाब दिनु भएन, म यसमा जवाब दिन चाहन्न भन्नुभयो।
छानबिन हुँदैछ भन्नुभयो।
हो, छानबिन हुँदैछ। कतिपय कुरा उहाँ न्यायाधीशै बनिसक्नु भएको छ होइन। रवि लामिछानेको केसमा उहाँले चाहिँ नि यो प्रमाण दिउँ, ऊ प्रमाण दिउँ, यहाँ गर्छु त्यहाँ गर्छु भनेर चाहिँ नि भनिरहँदाखेरि उहाँले त्यो परिस्थिति, त्यो प्रमाणहरू पनि पेस नगर्नु भएको अवस्थामा र उहाँको पूर्व चाहिँ नि सभापतिको केसमा तपाईँलाई पनि थाहा छ, छातीमा हात राखेर भन्दाखेरि आम नागरिकलाई थाहा छ यो एआई होइन। प्रष्ट रूपमा भन्न सक्नु पर्थ्यो उहाँले त्यति बेला कि यो एआई थिएन, यसमा मलाई दुःख लागेको छ, मलाई आत्मग्लानि भइरहेको छ भन्न सक्नु पर्थ्यो नि। तर उहाँले भन्न सक्नु भएन। भन्न खोजेको कुरो के हो भने गलत कुरालाई त उहाँले साथ दिइरहनु भएको छ, अहिले पनि दिइरहनु भएको छ।
त्यो त यस्तो समस्या पनि हुनसक्छ।
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि
तपाईँहरूले त्यो आर्थिक हिसाब किताबको कुरा चाहिँ चुनावभन्दा पहिले सार्वजनिक नगर्ने, चुनावमा प्रभाव पर्न सक्छ भन्ने विश्लेषण जस्तै मैले त्यस्तो भनिदिएँ भने पार्टीको आन्तरिक सन्तुलन बिग्रिन्छ, पछि गर्ने चिज गर्दै गरौँला भने पनि त हुनसक्छ।
होइन नि, उहाँले त त्यो त एआई होइन, त्यो रियलै हो, त्यो मलाई पनि त्यही लागेको छ।
खैर,
भोलि इन्भेस्टिगेसनले सत्य तथ्य ल्याउला, तर मलाई पनि लागेको चाहिँ त्यो एआई होइन, त्यो भएकै हो भनेर भनिदिँदाखेरि त उहाँको त ओहो ल पक्कै कङ्ग्रेस सुधारिएको छ भनेर त आम जनताले भन्ने थियो नि त। अब त्यही के अरे नयाँ बोतल पुरानो रक्सी अहिले त आम, किनभने डे टु डे लाइफमा मैले पनि कतिपय काङ्ग्रेसी साथीहरूसँग कुरा गरिरहेको छु, उहाँहरू पनि खुसी हुनुहुन्न नि। वास्तवमा काङ्ग्रेस त सचिएको रहन्छ भन्ने कुरा त प्रष्ट भयो त।
तपाईँहरूले बुटवल र पोखराको भेला स्थगित गर्नुभयो, त्यसको बाहिरी कारण चाहिँ जे जे भने पनि भित्री कारण चाहिँ सहकारी पीडितहरूले लखट्छन् भन्ने रहेछ होइन?
होइन, त्यो चाहिँ होइन। किनभने सहकारी पीडितको समस्या राष्ट्रिय स्वतन्त्र पार्टीले समाधान गर्छ भनेर हाम्रो घोषणापत्रमा लेखिसकेका छ र ती सहकारी पीडितहरू जो कङ्ग्रेस एमालेका कार्यकर्ता होइनन् उहाँहरूलाई प्रष्ट रूपमा थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र चाहिँ नि सहकारी पीडितलाई राहत दिन सक्छ भन्ने कुरो प्रष्ट भएको छ। त्यस कारणले गर्दाखेरि त्यो होइन। हाम्रो आन्तरिक जस्तो हाम्रो वरिष्ठ नेता चाहिँ उहाँ बिसन्चो हुनुभयो, उहाँहरूका टाइम सेड्युल एकदम टाइट भए र कतिपय
होइन, उहाँ बिसन्चो हुँदा त हेटौडाको सभा चल्ने बुटवलको नचल्ने भन्ने त हुँदैन थियो होला नि त।
कुरामा सुरक्षा संवेदनशीलताका कुराहरू हुन्छ, समयका कुराहरू हुन्छन्, यावत कुराहरूले गर्दाखेरि हामीले जुन रूपमा सोचिएको आमसभाहरू थियो त्यो गर्न नसक्ने देखेर नै हामीले स्थगित गरेको हुनुपर्छ। तथापि आधिकारिक रूपमा मलाई पनि भनिएको छैन, यो सार्वजनिक गरिएको छैन। यही सेक्युरिटी लगायतका टाइम कन्स्ट्यान्ट, हाम्रो नेताहरूको स्वास्थ्यमा समस्या लगायतका कुराहरूले चाहिँ नि यो रोकिएको हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
सहकारी ठग मुर्दाबाद भनेर अर्को कसैले पनि एउटा नारा लगाइदियो भने त फेरि कार्यक्रम बिथोलिहाल्यो नि त, त्यो विश्लेषण त होइन।
होइन, खैर अब कसैले लगाएछ भने पनि उहाँहरू दुई चारजना, अब उहाँहरूले कतिलाई इन्फ्लुएन्स गर्न सक्नु भएको छ होइन, त्यसले लगाउने हो। आम सहकारी पीडितको भरोसा भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र, किनभनेदेखि हेर्नुहोस् त यहाँ कति वर्ष भएन, दुई अढाई वर्ष जति सरकार चलाएर उहाँहरूले चाहिँ एउटा माखुन नमार्नु भएको सहकारी पीडितको लागि चाहिँ होइन।
5000 जनालाई फिर्ता गर्नुभएको छ, त्यो भलै त्यो 6वटा 6बाट नाम आउनेहरूको नभएको होला,
मलाई त तथ्यगत रूपमा थाहा छैन, उहाँहरूले सार्वजनिक रूपमा भन्नु पनि भएको छैन।
तथ्यमा त जानु पर्ला नि त। फेरि
तथापि सहकारी समस्या जिउका त्यौँ छ, उहाँहरूका चाहिँ सहकारी उहाँका पार्टीका ठगहरू अहिले पनि कोट लाएर चुनाव लडिरहनु भएको छ, ठुल्ठुला गड्डी हाँकिरहनु भएको छ, कोही कारबाहीको दायरामा आएको पनि छैन। राज्य कोषबाट चाहिँ नि उहाँहरूले केहीलाई दिनुभयो भएको हो भने पनि त्यो सार्वजनिक गर्नुभएको छैन, कुन सोर्सबाट कुन टेक्निकालिटीबाट उहाँहरूले गर्नुभयो त्यो कुरो सार्वजनिक गर्नुभएको छैन।
काङ्ग्रेसका एमालेकाले कोट लायो होला नि, त्यो फरक कुरा हो, तर कुर्ता लाएर त तपाईँको सभापति पनि सहकारी ठगीको आरोपी हो, अदालतबाट धरौटीमा छुटेको मान्छे हो, उहाँ पनि त्यो चुनाव लडिरहनु भएकै छ नि।
होइन, उहाँ यो जग जाहेर छ, हेर्नुहोस्, उहाँलाई प्रतिशोधपूर्ण रूपले चाहिँ फसाइएको हो भन्ने कुरो तमाम जनताले चाहिँ गरेको छ। यो हाम्रो सिग्नेचर क्याम्पेन मार्फत त्यो व्यक्त भएको छ।
सिग्नेचर क्याम्पेनले हुँदैन, त्यो त कोर्टले भन्नु पर्ला नि,
हेर्नुहोस्, होइन हुँदैन, त्यो मलाई थाहा छ, तर एउटा आम धारणा त सार्वजनिक भयो त।
धारणा त्यो हो, तर कोर्टले त भन्नु पर्ला नि त।
कोर्ट होइन, कोर्ट त जसले जे लगाए पनि त दोषी दोषी नै हो होइन, निर्दोष निर्दोषै हो नि त।
हो,
यो देशको कानुनले के भन्छ भनेदेखि जबसम्म कोही दोषी साबित हुँदैन तबसम्म त्यो निर्दोष हो है। त्यो कारणले म अरू पार्टीलाई पनि त्यही भन्छु, म कसैको कङ्ग्रेसको यो आरोपी यहाँ क्यान्डिडेसी भयो भनेर भन्नेवाला छैन। तबसम्म त्यो मान्छे निर्दोष हुन्छ जबसम्म उसलाई अदालतले दोषी करार गर्दैन।
तर एउटा सत्य के चाहिँ छ भने सर, ठिक हो,
तर कारबाहीको प्रक्रिया त अगाडि बढाउनु, जसरी रवि लामिछानेलाई कारबाही प्रक्रिया अगाडि लियो, उहाँहरूका कार्यकर्ता उहाँहरूका नेताहरूमा पनि त छानबिन त हुनुपर्थ्यो होला नि त।
त्यसमा प्रश्न रहे उनीहरूको सरकार हुँदाखेरि उनीहरूका मान्छेलाई चाहिँ 4 दिनमै 5 दिनमै धरौटी छुट्ने, त्यसका कारणले नै विद्रोह भयो, त्यो उनीहरूप्रतिको प्रश्न त छँदैछ।
हो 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 हो
तर चितवन 2 मा रवि लामिछानेलाई किन निर्वाचित गर्ने कि उहाँ तपाईँले त्यो प्रतिशोध हो जे भने तापनि एउटा प्रोसेसमा रहेको मुद्दा भएका कारणले गर्दाखेरि उहाँ सांसदको शपथ लिन पाउनुहुन्न, फेरि उपनिर्वाचनका लागि गर्नका लागि मेरो टाउकोमा तपाईँको टाउकोमा चाहिँ आर्थिक भार थप्नका लागि किन उहाँलाई जिताउने?
उहाँले चाहिँ नि शपथ लिन पाउनुहुन्न भन्ने लाग्दैन मलाई, उहाँले पाउनुहुन्छ। र एउटा तपाईँको
फेरि पाउनु भएन भने त चितवन 2 का जनतामाथि धोका हुन्छ नि।
होइन, त्यो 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 कानुनी पर्सपेक्टिभ छुट्टै होला, म कानुनको विद्यार्थी होइन, त्यो टेक्निकलिटी उहाँहरूलाई छोडिदिउँ।
ठिक छ,
तथापि चितवनका नागरिकले जो मान्छे राम्रो छ, जो मान्छे यो देशको भविष्य बदल्न सक्छ, त्यसैलाई विश्वास गर्ने, त्यसलाई मत दिने अधिकार उहाँहरूको चाहिँ खोज्ने हो त होइन नि त।
होइन
आखिरमा यदि चितवनवासीहरूले चाहिँ नि चाहिँ उहाँलाई दोषी ठान्नुहुन्छ भनेदेखि ठिक छ, उहाँले हार्नुहुन्छ। तथापि जो मान्छेले अहिले सारा देशले चाहिँ रवि लामिछानेलाई चाहिँ नि निर्दोष मान्छेलाई चाहिँ नि दुनियाँभर चाहिँ नि राज्य शक्तिको चाहिँ नि राज्य शक्ति लाएर चाहिँ नि फसाइएको हो भन्ने कुरो त प्रष्ट रूपमा छ त। त्यति हुँदाहुँदै त्यो जनताको भाव व्यक्त गर्ने अधिकार त चुनाव होला नि त, त्यो अधिकार त दिनु पर्ला नि त।
तपाईँहरू होइन, फेरि कुनै मान्छेमाथि कोर्टमाथि मुद्दा छ भनिसकेपछि उसलाई चुनावमा लगिदिने, जनताले के भन्छन् भनेर परीक्षण गर्दै गयो भने त कि त रास्वपाको नीति त्यही हो भनेर भन्नु पर्यो। कुनै मान्छेमाथि आरोप लाग्छ अनि उसको परीक्षण चाहिँ निर्वाचनमा लगेर गरिदिने हो भनेर भन्नु पर्यो।
होइन, त्यो भनेको होइन, त्यो भन्न खोजेको होइन।
त्यसो हो र त्यही भन्नुभयो त।
होइन, मैले यसभन्दा अगाडि पनि भने त्यो मान्छे तबसम्म निर्दोष हो जबसम्म ऊ दोषी साबित हुँदैन।
त्यो हो,
रवि लामिछाने दोषी साबित हुनुभएको छैन, तर होइन, हो होइन होइन, दोषी भएर बसेको होइन, दोषी बस्छ नि त।
पूर्वपक्षका लागि थुनामा बस्नुभएको हो नि, त्यत्तिकै त पूर्वपक्षमा बस्दैन नि त, त्यत्तिकै बस्छ र कोही मान्छे।
यो देशको कानुन तपाईँले पनि पढ्नुभयो होला, यो देशको कानुन हेर्नुहोस्, यो देशको कानुन कस्तो छ भनेदेखि मैले तपाईँलाई जे भन्ने पनि हुन्छ, जे आरोप लगाइदिए पनि हुन्छ, मैले केही पनि त्यसको बेहोर्नु पर्दैन।
अनि त्यस्तो अदालत
भोलि गएर यदि तपाईँ निर्दोष भएको खण्डमा मैले जुन आरोप लगाउने व्यक्ति छ, मलाई केही पनि कानुनी सजाय हुनु हुँदैन क्या।
आफै भोगेको मान्छे, मेरो प्रश्न अघिदेखि त्यही हो, आफै भोगेको मान्छे यो न्यायपालिका सुधार गरौँ भनेर एउटा म्यान्डेट चुनावमा लिएर किन गएन, किन त्यो बेला चाहिँ त्यसमा ध्यान दिएन भन्ने मेरो अघिदेखि त्यही प्रश्न छ क्या।
यस्तो कानुन छ क्या यो देशमा। हो, हाम्रो सुशासनका कुराहरू, न्याय प्रणाली सुशासनको हाम्रो नाराभित्र पर्छ। सुशासन भनेकै तपाईँलाई न्याय दिने हो, तपाईँलाई अन्याय हुन नदिने हो, तपाईँको विभिन्न किसिमका जनतालाई सर्भिस डेलिभरी गर्ने कुराहरू चाहिँ नि सुशासन अन्तर्गत पर्छ। र हामीले यसभन्दा अगाडि नै धेरै अगाडिदेखि घोक्रो फुक्ने गरी भनिसकेका छौँ, संसदमा पनि भनिसकेका छौँ कि यो न्यायाधीश नियुक्ति गर्ने जुन प्रक्रिया छ, यो कोटा प्रणाली छ, यसले कहीँ पुग्दैन। यसमा दोषी निर्दोषी हुनसक्छ, निर्दोषी दोषी साबित हुनसक्छ। हेर्नुहोस् त, सर्वोच्च अदालतका न्यायाधीशहरू कुन कुन पार्टीबाट कसरी गएका छन्, ए त्यही पार्टी त्यसैलाई हामीले दोहोऱ्याउने हो त?
हो,
होइन नि त। आमूल परिवर्तन गर्नुपर्छ। सुशासनको माध्यमबाट यस्ता खालका कुरीति विसङ्गतिहरूलाई क्रमिक रूपमा हटाउँदै लानुपर्छ। त्यो मात्रै सर्वोच्च अदालत अथवा न्याय सिस्टमको मात्रै कुरा नगरौँ। हेर्नुहोस्, यहाँ राजदूत नियुक्ति कसरी हुन्छ, कुनै संस्थानको जीएम कसरी हुन्छ, भन्छ सबै ठाउँमा दलीयकरण छ।
सबै ठाउँमा दलीयकरण छ।
मोटो रकम लेनदेनको आधारमा चाहिँ तपाईँको प्रमुखहरू तोकिने गरिएको छ। हेर्नुहोस् त,
ओके, मैले अब कार्यक्रमको अन्त्यतिर पनि छु। तपाईँहरू अलिक उम्मेदवार छनौटमा चाहिँ चुक्नु भएको, जस्तो तपाईँकै क्षेत्र काठमाडौं 2 मा तपाईँहरूले मान्छे नपाएर राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना सुनिल केसीलाई ल्याएर तपाईँहरूले उम्मेदवार बनाइदिनु भयो।
हाम्रो क्षेत्र नम्बर 2 मा मान्छे नपाएर होइन, सुनिल केसी अब्बल मान्छे हुनुहुन्छ उहाँ।
रास्वपामा भएकै मान्छे कोही थिएन अब्बल,
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका मात्रै राम्रा, बाहिरबाट आएका नराम्रा भन्ने होइन, होइन छन्, 101 राम्रा छन्।
मैले त्यसो भनिनँ, तर त्यो पार्टीमा चाहिँ थिएनन् र भन्न खोजेँ मात्र। किन उनीहरूलाई नै चाहिँ मौका दिए?
म आफै पनि त्यही क्षेत्रमा बसोबास गर्ने व्यक्ति हो।
तपाईँ नै किन टिकट पाउनु भएन?
म होइन, मैले त दावेदारै गरिनँ, मैले टिकटको मागै गरेको छैन। तथापि उहाँ चाहिँ नि एउटा हाम्रो पार्टीको एउटा एलायन्स, एउटा बालेनको तर्फबाट हामीले केही अलिकति कोटाहरू पनि निर्धारण गरेका थियौँ र त्यो टेक्निकल कारणले गर्दाखेरि पनि उहाँ आउनुभएको हो। र उहाँ सुनिल केसी
कोटा भाग लाउनका लागि तपाईँहरूले अर्को पार्टीबाट मान्छे ल्याइदिनु भयो, किनभने बालेनको मान्छे थिएनन्।
होइन, त्यस्तो पनि होइन, सुनिल केसी आफैमा उत्कृष्ट उम्मेदवार हुनुहुन्छ।
त्यसमा मेरो प्रश्न भएन,
उहाँले चाहिँ गर्नुभएका यो काठमाडौँ उपत्यकामा जुन बालेन शाहलाई चाहिँ नि उहाँको दाहिने हात भएर जुन चाहिँ सर्भिस डेलिभरी गर्नुभयो, यसको लेखाजोखा गर्ने हो भने उहाँ उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ र उहाँलाई क्षेत्र नम्बर 2 को जनताहरूले भव्य स्वागत गरिरहनु भएको छ। यति बेला हामी घर दैलो गरिरहेका छौँ, उहाँले आफूलाई उत्कृष्ट साबित गरिसक्नु भएको छ र जित सुनिश्चित छ सर। यसमा
कति सिटसम्म ल्याउँछौँ भन्ने एजम्सन हो अहिलेको परिस्थितिमा
अहिलेको परिस्थितिमा
देशभरि?
मैले भन्ने गरेको छु कम्तीमा 140 र 155 को बिचमा, त्योभन्दा माथि जाने सम्भावना हुँदाहुँदै पनि मैले एउटा रियलिस्टिक फिगरलाई चाहिँ मैले आफूले बुझेको, यो पार्टीगत कुनै धारणा होइन, मेरो आफ्नो चाहिँ नि धारणा हो, कम्तीमा 140 र बढीमा 155 भनेको छु। तथापि त्योभन्दा बढी जाने, अहिले माहौल हेर्दाखेरि त्योभन्दा बढी जाने सम्भावना पनि त्यत्तिकै धेरै छ।
हाम्रो निर्वाचन प्रणालीको स्वरूप हेऱ्यो भने चाहिँ कम्तीमा कति पहिलो दल त बन्नुहुन्छ नै, कति सिटसहित, कति सिटसहितको घट्टीमा एकदम हाम्रो निर्वाचन प्रणाली संरचना
पहिलो दलको त प्रश्नै भएन, घटीमा 140, घटीमा 140 सिट सरकार त बनिहाल्छ, सरकार बन्छ।
सरकार चाहिँ बन्छ बहुमतको।
यसमा ढुक्क हुनुभयो भने यहाँलाई पनि भने, तमाम टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पनि म भन्न चाहन्छु, यति बेला हरेक नेपाली नागरिकले बुझेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको एक माना सरकार, एक छत्र सरकार नबनेसम्म यो देशको मुहार फेर्न सकिँदैन। यो अलिकति डाउटै लिएर पनि यति बेला नेपाली जनताले हेरौँ न त, घन्टीलाई हेरौँ, उहाँहरूको बाचापत्रमा पनि छ, भोलि 5 वर्षपछि प्रश्न गरौँला, तर यति बेला घन्टीमा छाप हाल्नुपर्छ भन्ने तमाम नेपाली नागरिकहरू हुनुहुन्छ। उहाँहरूसँग डे टु डेट हामी सम्पर्कमा छौँ र चाहिँ त्यही आशय, त्यही उहाँहरूको फिलिङको आधारमा हामीले कन्फिडेन्टली यति बेला म तपाईँको अगाडि भनिरहेको छु कि कम्तीमा 140 र बढीमा 155 अथवा त्योभन्दा माथि जाने सम्भावना छ।
हस्, शुभकामना, यहाँको समय संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो राजकुमार न्यौपाने, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। उहाँसँग मैले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियान र एजम्सनसम्मका कुरा र उहाँहरूमाथि उठेका केही प्रश्न पनि यिनै विषयको सेरोफेरोमा केन्द्रित रहे। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।